यहाँनिर माछाहरू राखेका छौँ। एकदम राम्रो छ यो माछाहरू राख्ने ठाउँहरू। कस्तो राम्रो माछाहरू छ गाइस। हामीले चाहिँ यहाँनिर पानी यसरी राखेका छौँ। एकदम राम्रो छ। एकदम पोखरी बनाएर हामीले चाहिँ घर अगाडि यस्तो फुलहरू गार्डन बनाएर चाहिँ हामी यसरी माछाहरू राखेका छौँ। मेरो हस्बेन्डलाई चाहिँ एकदम यस्तो माछाहरू पाल्नलाई एकदम रहर लाग्छ। एकदम राम्रो छ, रङबिरङ्गी, एकदम धेरै छ माछाहरू चाहिँ। मनै आनन्द आउँछ यहाँ हेरेर बस्दा चाहिँ एकदमै। हजुरलाई पनि रहर लाग्छ। अनि आफ्नो घरमा स्पेस छ भने यस्तो सानो आँगनमै, घरको ढोका यहीँ छ, यही आँगनमा यसरी हामीले बनाएका छौँ प्यासेजमै। एकदम राम्रो छ। फुलहरू छ, फुलहरू गार्डन गरेर यसरी बनाएका छौँ। यहाँ चाहिँ ढोका भयो, यहाँ चाहिँ यसरी माछाहरू राखेका छौँ। एकदम राम्रो छ। हजुरहरूले ठाउँ छ भने यसरी सानो एक रुममा पनि छ, भित्र पनि, तर हामी चाहिँ बाहिर पनि एकदम राम्रो सुन्दर देखिन्छ भनेर हामीले चाहिँ एकदम राम्रो राम्रो रङ्गी बिरङ्गी माछाहरू। यसलाई केही गर्नु पनि पर्दैन, बस त्यो पानीको उयोहरू चाहिँ हालिदिनु पर्ने रहेछ। अनि बिहान बिहान दाना राख्नुपर्छ। धेरै दाना पनि हालिदिनु हुँदैन, धेरै खायो भने पेट फुटेर मर्ने सम्भावना हुन्छ। हामीले चाहिँ ठिक्क उनीहरूलाई पुग्ने गरेर मात्रै दिनुपर्छ। गर्मी, जाडो, चिसो जस्तो अवस्थामा नि यिनीहरू हुन्छ। एकदम राम्रो छ।